नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियो म तपाईहरुलाई पोखराको पृथ्वी बसपार्क वा पुरानो बसपार्क देखाउन गइरहेको छु। आउनुहोस् आजको यस भिडियोमा लाइक गर्दै पोखराको पृथ्वी बसपार्कको हालको अवस्था हेरौँ। अहिले म बसपार्क जाने बाटोमा रहेको छु। यहाँनिर पहिले चाहिँ बाटो नबन्दा यो जुन ढलाई देखिरहनु भएको छ, यो ढलाई नहुँदा चाहिँ बाटो एकदमै खत्तम नराम्रो थियो। पानी पर्दा एकदमै हिलामे हुन्थ्यो भने यहाँनिर पानी नपर्दा सुक्खा हुँदा चाहिँ एकदमै धुलो उठ्थ्यो। करिब करिब सडकदेखि 10 मिटरसम्म मात्र ढलाई गरिएको छ। थोरै अगाडि आइसकेपछि त्यसको राइटतर्फ लागियो भने हामी बस पार्कतिर जान्छौँ र यहाँबाट अब बस पार्क वरिपरिको झोपडपट्टि सुरु भइसक्यो। हेर्नुहोस्, बाटोको अवस्था एकदमै खतम रहेको छ। यहाँनिर मेन सडकदेखि बस पार्कसम्म पनि पिच गर्न सकिएको छैन। र यहाँनिर थोरै अगाडि आइसक्दा गिटी थुपारिएको रहेछ। यो गिटी चाहिँ खाल्टो पुर्नको लागि थुपारिएको रहेछ। र यहाँनिर हामी लगभग लगभग बस पार्कमा आइसकेपछि हेर्नुहोस् त, यहाँनिर बस पार्कको अवस्था लथालिङ्ग रहेको छ। गाडीहरू पनि यत्तिकै, न केही रुल छ न केही छ। यहाँनिर हेर्नुहोस्, यो बस पार्क यति दुर्गन्धित खत्तम फोहोर छ कि के भन्नु। न यहाँनिर तपाईहरुले कुनै एउटा टोयलेट पाउनुहुन्छ, न पानीको सुविधा नै, न केही अरू केही पनि सुविधा छैन। सिर्फ बस मात्रै हो। यति दुर्गन्धित, यति फोहोर छ कि अब के भन्नु। यहाँनिर बसको आडमा गएर पिसाब फेर्नेदेखि लिएर त्यही नै दिसा पिसाब गर्ने, यत्तिकै खुल्लामा दिसा पिसाब गर्ने अवस्था छ। र बस पार्क छिरिसकेपछि यति दुर्गन्धित छ कि के भन्नु है। यो भिडियोमा अब म तपाईहरुलाई देखाइरहेको छु। यो बस पार्कमा केही सुविधा छ, न कतै पिच गरिएको छ, न टोयलेट, न केही न केही। यहाँनिर सिर्फ तपाईहरुले फोहोरको थुप्रो मात्रै पाउनुहुन्छ। फोहोरको थुप्रो देखिन्छ, न सरसफाइ हुन्छ न केही। बस एउटा राम्रो कुरो भनेको यहाँनिर रातिको समयमा चाहिँ बत्ती बल्छन्, त्यति हो। त्योभन्दा बाहेक अरू यहाँनिर खासै राम्रो केही सुविधा नै छैन। बस पार्क भन्ने मात्रै हो। यति फोहोर, यति दुर्गन्धित छ कि अब के भन्नु। यो बस पार्कको सम्बन्धित निकायहरूले यस ठाउँमा फोहोर व्यवस्थापन, सवारी साधन व्यवस्थीकरण र सार्वजनिक शौचालय बनाउन अत्यन्त जरुरी देखिएको छ। I hope अब यहाँ यो पृथ्वी बस पार्कमा चाँडोभन्दा चाँडो एउटा शौचालय भएको देख्न पाइयोस्।